जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
वाउ, पास प्लेसिङ पनि बबाल छ। ल है, चान्स छ, फेरि चान्स आएको छ है। ओ 23 अल है, 24 अल भइसक्यो छ है। चान्स आयो, चान्स फेरि सब अगाडि नखान। ओ यो जित्यो है, एक सेट जितिसकेको छ है। ल फेरि अब अर्को सेट हुन्छ है गाइज, एकैछिन भिडियो नकटाउने नि, पछि जित्या जित्यो हुने। ओ गाइज, लच्छु बिष्टले खतरा हानेको छ है, देख्न सक्नुहुन्छ। Welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ, अनि म पनि ठिक छु। आज म अर्को भ्लग लिएर आएको छु होइन। म चाहिँ आज कस्तो भ्लग भन्दाखेरि आज म बाहिर जाँदैछु। अहिले चाहिँ उता पसलतिर वडा कार्यालयतिर जाँदैछु, किनभने म आज हाम्रो वडा कप हुन गइरहेको छ गाइज, वडा कप भलिबल हुन गइरहेको छ। त्यही भएर आज हामीहरू चाहिँ भलिबल खेल्न गइरहेको छौँ। कस्तो छ भन्दाखेरि पाँच छवटा टिम छन्, अनि फर्स्टलाई 12,000 दिएको छ र सेकेन्डलाई 9,000, थर्डलाई 6,000 ल सान्त्वनामा 3,000 पुरस्कार राखेको छ। उता देख्न सक्नुहुन्छ। कसले जितेर 12,000 लगेर जान्छ त्यो तपाईँहरूलाई म भिडियो अन्तिमसम्म हेरेर अनि मात्र थाहा पाउनुहुन्छ। अहिले चाहिँ म बिस्तारै बिस्तारै गइरहेको छु, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म देखाउँछु कि हाम्रै गाउँको तिनवटा केटाहरू उता देख्न सक्नुहुन्छ, ऊ त्यहाँ जाँदैछन्, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो गाउँ भइहाल्यो, देख्न सक्नुहुन्छ है मजाले। ओके, आज गाइज 12,000 कसले जित्छ हेर्दै जानु होला भिडियो अन्तिमसम्म। ओके गाइज, अहिले चाहिँ म यता गाउँभन्दा अलि टाढा चौपातोमा पुगेको छु होइन। यता देख्न सक्नुहुन्छ यो भर्खर बनाएको चौपातो, अनि हाम्रो गाउँ चाहिँ उता पछाडि देख्न सक्नुहुन्छ गाइज। त्यो चाहिँ हाम्रो गाउँ, म त्यताबाट आएको हो। अब यताबाट गएर बिस्तारै जाँदै भिडियो बनाउने गर्छु है, देख्न सक्नुहुन्छ तपाईँहरू। बाटो अप्ठ्यारो भएको कारणले अलि हिँड्दै भिडियो बनाउँदै अप्ठ्यारो भइरहेको छ गाइज। यस्तोमा हिँड्नुपर्छ हामीले चाहिँ, देख्न सक्नुहुन्छ यस्तो बाटो छ। यहाँदेखि लड्यो भने चाहिँ सिधा तल नदीमा पुगिन्छ है। त्यही भएर म तपाईँहरूलाई उता पुगेपछि भिडियो बनाएर देखाउँछु। अहिले भिडियो अन्तिमसम्म हेर्दै जानु होला है। आजको भिडियो बहुत इन्ट्रेस्टिङ हुनेवाला छ। मैले अहिले चाहिँ क्यामेरा हेर्न पाइरहेको छैन, किनभने तपाईँलाई मैले भनिसकेको छु, देख्न सक्नुहुन्छ यहाँ यस्तो बाटो भनेर। ओके गाइज, म तपाईँहरूलाई उता पुगेपछि भिडियो देखाउँछु ल। अब साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीहरू यता रोडमा पुगिसकेका छौँ होइन। देख्न सक्नुहुन्छ भलिबलको टिम हो है यो चाहिँ। अब चाहिँ हामीहरू बिस्तारै बिस्तारै हिँड्दै गएर वडा कार्यालयमा पुग्छौँ, अनि त्यता गेम पनि स्टार्ट भइराखेको छ अरे।
वडा स्तरीय भलिबल प्रतियोगिता।
त्यो त सब भन्छ क्या। हाम्रो टिमको फर्स्ट अर्डर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, टाउकोमा कपाल बाँधेको, टाउकोमा कपाल बाँधेको देख्न सक्नुहुन्छ। यस्तो यस्तो ज्यानवाला छन् मान्छे यहाँ,
तर गर्लफ्रेन्ड भएन
क्याप्टेन यहाँ देख्न सक्नुहुन्छ है।
गर्लफ्रेन्ड भएन के, गर्लफ्रेन्ड छैन के।
ओके गाइज, अहिले चाहिँ हामी वडा कार्यालयतिर पुगिसकेका छौँ। यता देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ खरा भन्ने ठाउँ है, यो चाहिँ वडा कार्यालय। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो गेम हुने चाहिँ त्यहाँ माथि हो। यो चाहिँ पसल भइहाल्यो। यिनीहरू सबै हाम्रो गाउँको दाइभाइहरू देख्न सक्नुहुन्छ, कतिजना माथि पनि छन्।
के हो यार, यो बिचरा कति भएको छैन।
ओके गाइज, हाम्रो भलिबल हुने चाहिँ यतै हो है।
देख्न सक्नुहुन्छ यो ठाउँ खगडा भन्ने ठाउँमा हो। अहिले चाहिँ भलिबल पनि भइरहेछ, तपाईँहरूलाई देखाउन चाहन्छु म चाहिँ। हाम्रै यताको रोयल गडसेरा र रोयल हटरानी हाम्रो गाउँको टिम भइरहेको छ है। हारेको टिम र अर्को टिम भइरहेछ। हेर्दै जानु होला भिडियो अन्तिमसम्म कस्तो हुन्छ
कम सेकेन्ड भएन होला।
देख्न सक्नुहुन्छ।
गडसेरा।
टाढो टाढोसम्म मान्छे बस्नु भएको छ, देख्न सक्नुहुन्छ साथी। हामी पनि कतै बसेको छौँ। यता छेउमा नदी छ। 19-22 भइसकेको छ गाइज। हटरानी 19, रोयल गडसेरा 22 भइसकेको छ। यो हार्न धेरै सम्भावना छ। पवन विष्टले राम्रो हानेको छ है अहिले चाहिँ।
गोली ज्यादा भइहाल्यो।
ओके गाइज, तपाईँहरूलाई म अब यत्तिकै भिडियो देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। 21-22 भइसकेको छ साथीहरू है,
घमासान भन्नु। यो अहिले यसले जित्यो भने तिनी हार्छन् फेरि।
घमासान भइसकेको छ। उतादेखि सूर्य लागेको कारणले भिडियो राम्रो आएको छैन, माफ गरिदिनु होला। ओके साथीहरू, यो चान्स छ भाइहरू, त गेममा यस्तो भन्नु थिएन है, घमासान भइरहेको छ गाइज। ओके साथीहरू, चान्स फेरि चान्स आएको छ है,
मैले हान्नु पर्छ बङ बङ बल अब चाहिँ हान्नु,
भयो हानिदिएर चित्ता भाइले।
अब चाहिँ हान्नुपर्छ कि।
23-21 भयो यार। ओके साथीहरू, 23-21 भइसकेको छ है। 22-23 भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ साथीहरू।
कति भयो? क्यास ब्यास
22-23।
22 हो।
फेरि अर्को चान्स छ है। ओ 23 अल
सब बल पकाइदियो कि।
ल है, फेरि 23 अल भइसक्यो, घमासान भएको छ है साथीहरू।
बल सब हान्ने ल्याउने।
है 24-23 भइसकेको छ।
के ड्वाङ हाल्यो भने अनि घमासान।
यो कट्ठा लाग्न सक्छ है गाइस।
आउट आउट
वा पास प्लेसिङ पनि बबाल छ। ल है चान्स छ, फेरि चान्स आएको छ है। ओ 23 अल है, 24 अल भइसकेको छ है। अब चाहिँ वान निकाल्ने चान्स छ है। यति गरेर चाहिँ सर्भिसमा गएको छ। ओ
सब मुठी अगाडि
1-0 भइसकेको छ। यो चाहिँ हार्ने मेसो भइसकेको छ यिनीहरूको। यिनीहरूले हार्यो भने नकआउट हुन्छन् है।
एक पोइन्ट अब ल्याउनु सक्छु गेम।
उनले ल्याउनु पऱ्यो, उनले चेन्ज ल्याउनु पऱ्यो।
उनले
ओपन दिइहाल्यो यार,
चान्स त आएर अब
चान्स पाइहाल्यो, अफ गरिहाल्यो।
ल ए बच्चा बच्चा केटा बच्चा गेम बच्चा।
ओ 0-0 भइसकेको छ है फेरि पनि साथीहरू। घमासान बल धेरै घमासान भइसकेको छ है। ल है चान्स छ अब यिनीहरूलाई।
दुई पटक कमी हो, लगातार 2 पोइन्ट
ओके साथीहरू, चान्स आएको छ है, चान्स आएको छ, चान्स। वाह वा वा वान।
है साथीहरू, वान निकाल्यो भने फेरि अर्को सेट हुन्छ है, देख्न सक्नुहुन्छ। पारस चाहिँ अहिले सर्भिस दिइरहेको छ। ल चान्स है, चान्स चान्स आयो, चान्स फेरि सब अगाडि नखान। ओ यो जित्यो है, एक सेट जितिसकेको छ है। फेरि अब अर्को सेट हुन्छ है गाइज, एकैछिन भिडियो पुस गर्छु म चाहिँ। ओके साथीहरू, फेरि पनि भिडियो गेम सञ्चालनमा आइसकेको छ, देख्न सक्नुहुन्छ। दुइटै टिमले एउटा एउटा टिम जितेको छ है, देख्न सक्नुहुन्छ। यताको गडसेरा, उताको हटरानी,
अगाडि जाउँ एकचोटि। गर्छ अडानी काम भनेको रोयल अडानी भनेको।
रोयल हटरानी, रोयल गडसेरा। ए देखो छोरा टिएर
हाई जाउँ
अन्य कन्या एक सर्ट हानिदियो यहाँ हुने भयो।
एक बल मलाई बिहान हान्दे
साथी उता मरेर कटाइदिएको छ, राइट परिदिएको छ साथीहरू।
जाउँ अगाडि।
उनीहरू उनले यो गेम उनीहरूले हार्यो भने नकआउट खेल्न नै पाउने।
उनले हारबाट
एक हार गयो नि खतेरासँग, आम पनि एक हार गयो चौकीसँग।
तमारे
उनीहरू खतेरासँग हारे, आम चौकीसँग हारे।
फर्स्ट हुनु
अहिले भएको नै थिएन कि यो उनीहरूले हार्यो भने उनीहरू खेल्न नै पाउने, नकआउट हुने नि, पछि जित्या जित्यो हुने नि।
अब को बेला हुने हो? हामी चाहिँ हामी पनि भाइरल है, हामी पनि
ओ गाइज, लच्छु बिष्टले खतरा हानेको छ है, देख्न सक्नुहुन्छ। भिडियो पनि यताबाट खतरा आइरहेको रहेछ।
ल म अगाडि गएर म अरू दिएको सञ्चालन हजुर र के भन्नु?
ल
म देखिन्छु मात्र, म देखिने हो कि नै?
नयाँ
म देखिन छु कि नै?
नयाँ अहिले कोर्टमा जाइद।
के भन्नु? रोयल हडानी जितिरहेछ हाम्रो।
रोयल गडसेरा 0, रोयल गडसेरा 5 भइसकेको छ है गाइज।
रोयल गडसेरा भन्यो।
यिनीहरू सेलाइसकेको छ। यताको टिम चाहिँ रोयल गडसेराको 0, उताको टिम चाहिँ रोयल हटरानीको 5। दुइटाले एउटा एउटा सेट जितिसकेको छ है। वा खतरा सर्ट पुरा गरेको छ है यताबाट। फेरि पनि आउट गएको छ है। उताबाट सिम्पल सर्भिस आइरहेको छ गाइज।
लाइनमा बसेको
8-1 भइसकेको छ होइन भिडियो।
ले पो
अब यिनीहरू हाल्यो भने हामीले यिनीहरूसँग लड्नु यता गयो भने
दुई टिम छन्।
हाम्रो हो कि पुलिसहरूको, हाम्रो त उत्तिकै हो, रमाइलो लागि हो। छोक्याएर पोइन्ट लिएको छ गाइज। ओके गाइज, के हुन्छ म तपाईँहरूलाई भन्नु। गाइज तपाईँहरूले यता देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो यहाँ भलिबल भइरहेको छ। कति भएर आज फाइनल हुँदैन होला, त्यही भएर फाइनलको लागि यता हटरानी र चौकीको टिम लड्दै लड्दै हुनुहुन्छ र अब थाहा हुन्छ एकछिनपछि कसले को फाइनलमा जान्छ भन्ने कुरा। त्यही भएर अब चाहिँ फाइनलको लागि लडिरहेको छन्। एउटा सेट चाहिँ हड्रानीले जितिसकेको छ भने एउटा यो चाहिँ अहिले चौकी नै अगाडि छ, त्यही भएर देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु भलिबलको, देख्न सक्नुहुन्छ है।
12 अङ्क पुगेको छ रोयल हल्द्वानीको भने चौकी अमन बोगडाको 16 अङ्क रहेको छ। फेरि चौकी अमन बोगडा थप्न सफल भएको छ, 17 अङ्क प्राप्त भएको छ भने रोयल हल्द्वानीको 12 अङ्क रहेको छ।
देख्न सक्नुहुन्छ साथीहरू,
गरेका थिए 2 नम्बर खेलाडीले। फेरि
घमासान युद्ध भइरहेको छ है गाइज, देख्न सक्नुहुन्छ। विक्रम कठाइतले खतरा सर्ट हानेको छ, फिनिस भएको छ जो बल।
चौकी अमन बोगडाले फेरि 1 अङ्क थपेर 18 अङ्क पुगेको छ भने रोयल हल्द्वानीको 12 अङ्क रहेको छ।
देख्न सक्नुहुन्छ यता दर्शकहरू पनि यति धेरै छन्। ओके गाइज,
6 अङ्कले अग्रता लिँदै चौकी अमन बोगडा अगाडि बढेको छ। राम्रो सर्ट प्रहार गर्न खोजेका थिए जर्सी नम्बर 2 रोयल हल्द्वानीले, तर सफल हुन सकेन र चौकी अमन बोगडाले 1 अङ्क थपेर 19 नम्बर प्राप्त गरेका छन्।
Very good, very good, very good.
राम्रो राम्रो डिफेन्स दिएका छन्।
Check out भएको छ।
चेक आउट हुन गएको छ र यो अङ्क चाहिँ रोयल हल्द्वानीले प्राप्त गरेको छ, जसमा 13 अङ्क प्राप्त गरेको छ रोयल हल्द्वानीले भने चौकी अमन बोगडाले 19 अङ्क प्राप्त गरेका छन्।
यो चाहिँ हड्रानीको ग्रुप फाइनलमा पुगेका चाहिँ यिनीहरू है, फतेडाको, देख्न सक्नुहुन्छ।
6 अङ्कले अग्रता लिँदै चौकी अमन बोगडा अगाडि रहेको छ।
राम्रो खेल्यो यार, राम्रो रहेछ टिम।
राम्रो प्रयास गर्न खोजेका थिए, बल रिसिभ गर्ने राम्रो प्रयास गर्न खोजेका थिए, तर सफल हुन सकेन र के अरे रोयल हल्द्वानीले फेरि 1 अङ्क थपेर चाहिँ 14 अङ्क प्राप्त गरेको छ। राम्रो सर्ट प्रहार गर्न खोजेका थिए जर्सी नम्बर 9 विक्रम कटायतले, तर सफल हुन सकेन। रोयल हल्द्वानीले 1 अङ्क थप्न सफल भएको छ, जसमा 15 अङ्क ल्याउन सफल भएका छन्। फेरि पनि राम्रो सर्ट प्रहार गरेका थिए, तर रोयल हल्द्वानीको खेलाडीको तर्फबाट नेट टच हुन पुगेर उक्त नम्बर चौकी अमन बोगडालाई जान पुगेको छ। जम्मा 20 नम्बर रहेको छ चौकी अमन बोगडाको भने रोयल हल्द्वानीको चाहिँ 15 अङ्क रहेको छ।
15-20 भइसकेको छ है पोइन्ट चाहिँ।
5 अङ्कले चाहिँ फरक देखिन्छ।
ल आउट।
आउट बल
सर्भिस आउट हुन पुगेको छ चौकी के अरे रोयल सरी चौकी अमन बोगडाको, जसले गर्दा रोयल हल्द्वानीले 1 अङ्क थपेर 16 अङ्क रहेको छ, 16-20। विक्रम भाइको प्रहार सर्ट प्रहार
आयो आयो, ल ल काट काट काट।
फेरि चौकी अमन बोगडाले 1 अङ्क थपेर 21 अङ्क भएको छ र रोयल हल्द्वानीको चाहिँ 16 अङ्क रहेको छ।
आयो हात
जर्सी नम्बर 2 ले राम्रो सर्ट प्रहार गरेका थिए, तर टच हुन पुगेछ र नम्बर चाहिँ चौकी अमन बोगडाले प्राप्त गरेका छन्, जसमा 22 नम्बर ल्याउन पुगेका छन् चौकी अमन बोगडा।
हात।
फेरि चौकी अमन बोगडाले 1 अङ्क थपेर चाहिँ 23 नम्बर हुन पुगेको छ हुब्बल र रोयल हल्द्वानीको 16 अङ्क रहेको छ।
के गर्दा तिनीहरू सर युट्युबमा आउने हो, युट्युबमा आउने हो।
17 अङ्क भएको छ। अहिले रोयल हल्द्वानीका खेलाडीहरू निकै आक्रामक
खै गेम ल्याम भयो कि।
प्रहार गरिरहेका छन्। 17 र 23 रहेको छ।
ओके साथीहरू, अहिले म तपाईँहरूलाई मोबाइलमा चार्ज कम भएको हुनाले तपाईँहरूलाई पुरा भिडियो त देखाउन सक्दैन, थोरै थोरै क्लिप बाटेर देखाउँछु। त्यही भएर हजुरहरूलाई म चाहिँ फाइनलमा को पुग्छ र फाइनल विजेता को हुन्छ र 12,000 को लग्छ भन्ने लास्टमा भन्छु है हाम्रो भएपछि। ओके साथीहरू, भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला।